कुन चाहिँ खुट्टामा घाउ हो, एन्टिबायोटिक थपियो भन्ने कुराहरू आयो, थपिएको हो कि होइन, घाउको अवस्था के छ, कसरी तपाईँले चाहिँ यत्रो 8वटा 9वटा जिल्ला चाहिँ दौडा गर्दाखेरि म्यानेज कसरी भयो एज अ डक्टर, के भन्नुहुन्छ डाक्टर साहब?
अस्ति एक्चुअली त्यो घाउ चाहिँ कस्तो भयो,
देब्रे होइन दाहिने खुट्टामा हो, घाउ नै रहेनछ भन्ने खालका पनि भ्रम फिजाएका छन् डाक्टर साहब, के भन्नुहुन्छ?
देब्रे कि दाहिने खुट्टा हो कि हुँदै होइन कि भन्ने कुरामा यो सबै यसमा कन्फ्युजनको कुरै छैन।
जति पनि जिल्लाहरू भिजिट भयो, यी जिल्लाहरू भिजिट हुँदाखेरि कुनै यस्तो मेमोरी छ कि बिचमा त्यो दिन चाहिँ अलिक बढी नै रविजीलाई चाहिँ अलिक च्यापेको अथवा अलिक गाह्रो भएको त्यस्तो अनुभव केही छ?
स्वास्थ्यको हिसाबले त कम आराम गर्नु, धेरै नझुट्नु, खुट्टा सुन्निन्छ बेलुका सुत्दाखेरि चाहिँ खुट्टा चाहिँ अलिकति उठाएर त्यो हजुर सुत्दाखेरि चाहिँ गर्दाखेरि जसले चाहिँ त्यो यो महाभारत हो।
ए यसरी खुट्टा माथि उठाएर सुत्दाखेरि
अब अहिले हामीले गर्न सकेनौँ भने यो देशलाई फेरि अर्को मुहार फाल्न यत्रो आशा भरोसाको केन्द्र छ हामीमाथि, ठुलो जिम्मेवारी यति आज चाहिँ जसरी पनि तपाईँले त्यो घाउको चाहिँ फेरि एकपल्ट खोलेर आज ड्रेसिङ गर्ने दिन हो।
ए आज घरमा काठमाडौँमा ड्रेसिङ हुन्छ।
हजुर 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 ड्रेसिङ, त्यो घाउको चाहिँ ड्रेसिङ गर्नु होला।
रवि लामिछानेको घाउ अथवा चोटको अवस्था कहिले निको हुन्छ? तपाईँ एज अ डक्टर अब बताइदिनुहोस्, निको हुन कति समय लाग्छ, कहिले निको हुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरपट्टि छौँ। यहाँले पछाडि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन, रूपन्देही, कपिल वस्तु, अर्घखाँची, गुल्मी, पाल्पा, स्याङ्जा, कास्की लगायतका जिल्ला भिजिट गरेर आज काठमाडौँ जानुभएको छ। तर रवि लामिछानेको देब्रे खुट्टामा जुन चोट लागेको थियो, जुन जनकपुरमा जुन कार्यक्रम भएको थियो, त्यो चोटको विषयमा धेरै खालका कुराहरू अहिले बाहिर भ्रमको रूपमा पनि आइरहेका छन्। कसैले दाहिने खुट्टामा चोट लागेको छ, देब्रे खुट्टामा भनिरहेछन्, कसैले देब्रे खुट्टा, कसैले दाहिने खुट्टा, कसैले चोटै होइन आदि इत्यादि धेरै खालका कुराहरू चाहिँ गरिरहेका छन्। तर डाक्टर मनोहर प्रधान रवि लामिछानेसँग यो जति पनि 8वटा 9वटा जिल्लाको भिजिट भयो सँगसँगै हुनुहुन्छ र उहाँले अहिले रवि लामिछानेलाई साँच्चै भन्ने हो भने एकैछिन छाड्नु भएको छैन। तर डाक्टर मनोहरले अहिले भर्खरै रवि लामिछानेलाई एयरपोर्टमा बिदा गरेर, अर्थात् रवि लामिछाने यति बेला काठमाडौँ जानुभएको छ, बिदा गरेर अहिले बाहिरिनु भएको छ। यसै क्रममा डाक्टर मनोहरसँग हामीले जिज्ञासा राखेका छौँ, आखिर हेल्थको अवस्था के छ, रवि लामिछानेको घाउको अवस्था के छ र आम नेपाली जनतालाई एउटा जिज्ञासा के छ भने कतिपयले हामीलाई पनि अहिले दौडामा सोध्नुभयो कि रवि लामिछानेको यो घाउ कहिले ठिक हुन्छ। हो, हामीले पनि डाक्टर मनोहरलाई सोधेका छौँ, रवि लामिछानेका चिकित्सकलाई, रवि लामिछानेको घाउ कहिले ठिक हुन्छ, अहिले घाउको अवस्था के छ, दाहिने देब्रे एआई हो कि के हो, सत्य असत्य के हो, घाउको अवस्था के हो भनेर अहिले कसरी उहाँले म्यानेज गरिरहनु भएको छ। रवि लामिछानेका चिकित्सकले उहाँलाई कुनै पनि बेला छोड्नु भएको छैन। त्यसै कारणले गर्दाखेरि यो समग्र यो विषयमा केन्द्रित रहेर हामीले डाक्टर मनोहर प्रधानसँग चाहिँ हामीले रवि लामिछानेका चिकित्सकसँग छोटो कुराकानी गरेका छौँ एयरपोर्ट बाहिर। उक्त कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग डाक्टर मनोहर प्रधान हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 8वटा 9वटा जिल्लामा निरन्तर सँगसँगै रवि लामिछानेको देब्रे खुट्टामा जुन चोट लागेको थियो, हुन त अहिले कतिपयले एआई प्रयोग गरेर देब्रे होइन दाहिने हो, दाहिने होइन देब्रे हो, नक्कली हो आदि इत्यादि धेरै खालका भ्रमहरू पनि अहिले फिजाइराखिएका छन्। र डाक्टर साहबलाई चाहिँ अहिले सँगसँगै उहाँ हुन्थ्यो रवि लामिछानेको हरेक दिन बिहान बेलुका एन्टिबायोटिकहरू पनि थप्नु परिराखेको छ, त्यो खालको जानकारी पनि हामीलाई आएको छ। अनि घाउको अवस्था के हो, कसरी चाहिँ 8वटा 9वटा जिल्लाहरू चाहिँ रवि लामिछाने दौडा गर्नुभयो भनेर हामीले डाक्टर मनोहरसँग चाहिँ केही कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ। मैले डाक्टर साहबलाई स्वागत गरेँ। डाक्टर साहब,
हजुर धन्यवाद धन्यवाद।
अहिले भर्खरै 8वटा 9वटा जिल्लाको दौडापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यही गौतम बुद्ध विमानस्थलबाट अहिले काठमाडौँ बिदा गर्नुभयो, सही सलामतै त गर्नुभयो होला नि, हेल्थमा केही समस्या छैन त्यस्तो?
हजुर हजुर सही सलामत हुनुहुन्छ, केही छैन, केही समस्या छैन।
के भएको भन्दा अहिले धेरै खालका भ्रमहरू चाहिँ अहिले सामाजिक सञ्जालमा विभिन्न उसबाट चाहिँ बाहिर फिजाइ पनि राखिएका छन्।
हजुर
ठ्याक्कै कुन चाहिँ खुट्टामा घाउ हो, एन्टिबायोटिक थपियो भन्ने कुराहरू आयो, थपिएको हो कि होइन, घाउको अवस्था के छ, कसरी तपाईँले चाहिँ यत्रो 8वटा 9वटा जिल्ला चाहिँ दौडा गर्दाखेरि म्यानेज कसरी भयो एज अ डक्टर, के भन्नुहुन्छ डाक्टर साहब?
अस्ति एक्चुअली त्यो घाउ चाहिँ कस्तो भने अस्ति जुन जनकपुरमा हाम्रो आमसभा थियो नि बालेनजीसँग, हाम्रो बालेनजी र उहाँको संयुक्त आमसभा जुन भएको थियो त्यो बेलामा चाहिँ अलिकति त्यो खुट्टामा चाहिँ लागेको थियो। त्यो खुट्टा चाहिँ म फेरि रिपिट गर्छु, यो लेफ्ट खुट्टा हो, देब्रे खुट्टा हो, हाम्रो घुँडाभन्दा मुनि हामीले यो सिन भन्छौँ मेडिकल भाषामा, सिन अफ the tibia भन्छौँ। त्यसमा ठ्याक्क घोडाभन्दा मुनिमा अलिकति त्यसमा ठोकिएको थियो, भित्तामा ठोकेर अलिकति घाउ भएको थियो र त्यो घाउ भएर त्यहाँ चाहिँ रगत जमेको थियो। रगत जमेर पछि चाहिँ त्यसले अलिकति इन्फेक्सनको रूप लिएर जुन पछि उहाँ चाहिँ टिचिङ हस्पिटल जानुभयो नि काठमाडौँमा, Tribhuvan University Teaching Hospital Institute of मेडिसिनमा गएर जुन देखाउनु भयो, 2 दिन बस्नुभयो। त्यो बेला चाहिँ अब टिचिङबाट पनि हजुरहरूले हेर्नुभयो होला, सेलुलाइटिस भनेर हामीले जुन डायग्नोसिस गर्नुभयो डाक्टर साहबहरूले, र 2 दिन चाहिँ अलिकति त्यो सङ्क्रमण नफैलियोस् र छिटो उहाँको चाहिँ उपचारमा चाहिँ एन्टिबायोटिकले छिटो काम गरोस् शरीरमा भन्ने हेतुले 2 दिन चाहिँ आइभी एन्टिबायोटिक, नसाबाट दिने एन्टिबायोटिक दियो। तत्पश्चात चाहिँ उहाँलाई ओरल एन्टिबायोटिकमै राखेर डिस्चार्ज हुनुभएको थियो, जुन चाहिँ एन्टिबायोटिक चाहिँ 10 दिनको लागि दिएको थियो, अहिले पनि निरन्तर छ। र घाउको चाहिँ हामीले अहिले पनि ड्रेसिङ गरेर आएको छौँ, एक दिन बिराएर ड्रेसिङ गरेर आएको छु। अहिले म सँगसँगै हिँडिरहेको छु उहाँसँग। म चाहिँ आफै राष्ट्रिय स्वतन्त्र पार्टीकै एउटा सिपाही, एउटा कार्यकर्ताको रूपमा र पहिलो दिनदेखि नै उहाँसँग जोडिएर अहिले आफै नै एक हिसाबले ड्राइभर बनेर एउटा चिकित्सकको नाताले पनि यो उपचार गर्नुपर्ने भएकोले मैले हेरेर हिँडिरहेको छु। र उहाँको त्यो घाउ भएको देब्रे खुट्टामा अहिले धेरै नै भरिसकेको छ, घाउको अवस्था ठिक छ।
जस्तो कतिपयले चाहिँ देब्रे होइन दाहिने खुट्टामा हो, घाउ नै रहेनछ भन्ने खालका पनि भ्रम फिजाएका छन्, डाक्टर साहब के भन्नुहुन्छ?
होइन, अब सर्वप्रथम त अब म यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भन्दा पनि अगाडि म एउटा आम नेपाली हुँ र त्यसो भन्दै गर्दाखेरि म एउटा चिकित्सक पनि हुँ र यो चिकित्सकीय धर्मको हिसाबमा पनि यतिसम्म झुटो बोल्नु पर्ने यो हाम्रो जुन मेडिकल एथिक्स अनुसार जुन हामीले चाहिँ हिपोक्रेटिक ओथ भन्छौँ लिएर बन्या हुन्छ, त्यो आधारमा त्यो ओथलाई पनि साक्षी राखेर म के भन्न चाहन्छु भने यो देब्रे कि दाहिने खुट्टा हो कि हुँदै होइन कि भन्ने कुरामा यो सबै यसमा कन्फ्युजनको कुरै छैन। यो देब्रे खुट्टामा जुन अघि मैले भने उहाँलाई देब्रे खुट्टामा भएको थियो, यो सेलुलाइटिस हो, यो दाहिने खुट्टा राख्यो, एआईले बनायो भन्ने कुरामा मैले अलिकति एक दुई ठाउँमा देखेको थिएँ, तर त्यतातिर अब जाने कुरा पनि भएन। तसर्थ म फेरि पुनः भन्दैछु, उहाँको देब्रे खुट्टामा चोट लागेर जुन सेलुलाइटिस भएको त्यो देब्रे खुट्टामा हो, जुन घाउको अवस्था चाहिँ अहिले धेरै हदसम्म ठिक छ। एन्टिबायोटिक कभरेज गरेका थियौँ हामीले, अस्ति 10 दिनलाई दिनुभएको थियो डाक्टर साहबहरूले टिचिङ हस्पिटलबाट त्यो औषधि, अस्ति फेरि 4 दिन थप्यौँ र हजुर 4 दिन हजुर हामीले डाक्टरसँग कन्सल्टै गरेर उहाँको जुन उपचारमा हुनुहुन्थ्यो डाक्टर साहबहरू, उहाँसँग कन्सल्टै गरेर 4 दिनको लागि अर्को थप्यौँ।
ए अहिले फेरि थपेको एन्टिबायोटिक रवि लामिछानेको
यो थप्दाखेरि अब अरू उहाँको जुन ड्रेसिङ गर्नुपर्ने हामीले गरिरहेको छौँ र घाउ भरिँदै आएको छ। तर पनि अब हामीले चाहिँ भन्दाखेरि एउटा चिकित्सकको पनि नाताले मैले चाहिँ उहाँलाई अब अलिकति धेरै जुन अब यो चुनावी अभियानमा जुन दौडिराख्नु भएको छ, यो त अब आमसभा त होइन तर पनि भेटघाटै भन्नु पर्यो यसलाई।
भेटघाट।
र यो जुन हामीले 8-9 वटा जिल्ला कभर गरिसक्यौँ अहिलेसम्म, दिनरात हरेक ठाउँमा जाँदाखेरि उहाँको हाम्रो सेड्युल अनुसार जुन ठाउँमा भेट्नुपर्ने त्यो हरेक बाटोमा बिचबिचमा बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, युवाहरू, किसानहरू सबै निस्किएर उहाँको एक झलक पाउनलाई, उहाँसँग एकपल्ट हात मिलाउनलाई र एउटा ठुलो आशा र भरोसा राखेर उहाँप्रति नेतृत्व सिङ्गो रासोपा र नेतृत्वप्रति चाहिँ जुन विश्वास राखेर जनताहरू उर्लिएर आएका छन्, अबको देश चाहिँ बनाउनुपर्छ, देशको भविष्य निर्माणको लागि रासोपा चाहिँ आउनुपर्छ भनेर जुन देखेँ उहाँप्रतिको विश्वास, आशा, भरोसा, त्यसले गर्दाखेरि चाहिने भन्दा अझ धेरै नै उहाँको चाहिँ हिँड्ने दौड्ने छ। उहाँलाई अब अलिकति कम गर्नु पर्यो, हिँड्ने उभिने कम गर्नु, तर अब उहाँ सक्नुहुन्न। म त जनताको हो डाक्टर साहब, तपाईँ हुँदै हुनुहुन्छ, ड्रेसिङ गराउन बेलुका बरु छिटो।
ए रविजीले तपाईँलाई त्यसो भन्नुहुन्छ, म जनताको हुँ डाक्टर साहब।
हजुर म अब यो देश बनाउनु छ, म यो महाअभियानमा लागेको छु, यो महाभारत हो। अब अहिले हामीले गर्न सकेनौँ भने यो देशलाई फेरि अर्को मुहार फाल्न यत्रो आशा भरोसाको केन्द्र छ, हामीमाथि ठुलो जिम्मेवारी यति दिनुभएको छ। नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाले स्पेसल्ली जुन उहाँलाई आशीर्वाद दिइरहनु भएको छ, कतिपय ठाउँमा त तैँले गरेस् है, तैँले गरेनस् भने फेरि हामी छोड्ने छैन तँलाई पनि भनेर उहाँले चाहिँ होइन बुवा म गरेर देखाउँछु, होइन तपाईँहरूलाई दिएको बाचा म प्रतिबद्धताका साथ भन्न चाहन्छु कि एउटा मौका दिनुभयो भने देशलाई जुन बनाउने यो महाभारतमा महाअभियानमा जुटेको छु भनेर उहाँले जुन आफ्नो फेरि जुन प्रतिबद्धता देखाउनु भएको छ, त्यसले गर्दाखेरि जुन यहाँहरूले देखि नै राख्नुभयो होला, हरेक ठाउँमा जाँदाखेरि जुन जनलहर उहाँप्रति, नेतृत्वप्रति र सिङ्गो रासोपाप्रतिको विश्वास देखाएको यो ठुलो रेस्पोन्सिबिलिटी चाहिँ यो त एकदमै ठुलो जिम्मेवारी दिनुभएको छ भन्ने चाहिँ उहाँलाई लागेको छ।
त्यसले गर्दाखेरि अब चिकित्सकको नाताले मैले चाहिँ अलिकति कम आराम गर्नु, धेरै नझुन्ड्यौँ, खुट्टा सुन्निन्छ बेलुका होइन। अब गर्नुपर्ने चाहिँ त्यो
ए बेलुका बेलुका सधैँ स्वेलिङ हुन्थ्यो खुट्टा,
खुट्टा त स्वेलिङ छ, अहिले पनि हेर्नुभयो भने अहिले पनि स्वेलिङ हुन्छ।
अहिले पनि स्वेलिङ छ?
अब त्यो हामीले अघि नै मैले भने एक एक दिन बिराएर हामीले चाहिँ ड्रेसिङ गरेर आएका छौँ र सुत्दाखेरि चाहिँ खुट्टा चाहिँ अलिकति उठाएर त्यो हजुर सुत्दाखेरि चाहिँ गर्दाखेरि जसले चाहिँ त्यो स्वेलिङ चाहिँ अलिकति कम होस् भनेर अनि त्यो यसो नुन पानी तातो पानीमा डुबाएर राख्ने गरेर आएका छौँ।
ए यसरी खुट्टा माथि उठाएर सुत्दाखेरि
अहिले हातमा सबै जनताहरू हजुरहरूले देख्नुभयो होला समातेर अब जुन गर्दाखेरि हातमा पनि उहाँको अलिअलि घाउहरू भएका छन्। अब तर उहाँले कुनै परवाह गर्नुभएको छैन आफ्नो स्वास्थ्यमा। त्यसले गर्दाखेरि अलिकति हामीले चाहिँ स्वास्थ्यप्रति पनि सजग हुनुपर्छ है सभापतिज्यू भनेर भनिरहेको छ। र आज अब गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हजुर उहाँ काठमाडौँको लागि हजुर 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 हजुर
एयरपोर्टबाट बिदा गर्नुभयो आज 8वटा 9वटा जिल्ला घुमाएर सँगसँगै तपाईँ हुनुभयो रविजीसँग, आज बिदा गर्नुभयो, काठमाडौँ जानुभयो रविजी। जस्तो नि डाक्टर साहब, अब हामीले हेर्दाखेरि जस्तो चितवन जिल्ला, रूपन्देही जिल्ला, त्यस्तै गरी कास्की जिल्ला, स्याङ्जा जिल्ला, पाल्पा जिल्ला, गुल्मी जिल्ला, अर्घाखाँची, यी सबै जिल्ला, नवलपरासी, कपिलवस्तु, यी जति पनि जिल्लाहरू भिजिट भयो, यी जिल्लाहरू भिजिट हुँदाखेरि कुनै यस्तो मेमोरी छ कि बिचमा त्यो दिन चाहिँ अलिक बढी नै रविजीलाई चाहिँ अलिक च्यापेको अथवा अलिक गाह्रो भएको त्यस्तो अनुभव केही छ?
गुल्मी, अर्घाखाँची, नवलपुर, नवलपरासी हजुर हजुर। स्वास्थ्यको हिसाबले त त्यस्तो मैले देखिनँ, जुन चाहिँ एक्सेप्टेबल रेन्जमा हुन्छ नि हाम्रो, जस्तो अब उहाँको स्वास्थ्यको हिसाबले भन्दाखेरि उहाँको जुन भएको छ त्यो हिसाबमा चाहिँ एउटा लेभलमा भन्दाखेरि कुनै अब क्रिटिकल अथवा चाहिँ उहाँले शरीरले उहाँले को मनले र दिमागले सके पनि शरीरको अवस्थाले नभ्याउने किसिममा भयो भने त कुनै पनि हिसाबमा त्यो म एज ए चिकित्सकको हिसाबले स्वीकार्य हुँदैन।
त्यो अनुमति तपाईँ भन्न हुँदैन रविजी, त्यो अवस्थामा रिस्क लिने कुरो भएन।
हुँदैन, त्यो त सम्भवै छैन। किनभने हजुर उहाँको स्वास्थ्यमा तलमाथि हुने किसिमले त्यो उहाँले चाहे तापनि त्यो त हामी धेरैजना हाम्रो जुन उहाँप्रति सद्भाव राख्नुहुने रासोपा भित्रका र रासोपा बाहिरका सबै शुभचिन्तकहरूले पनि मलाई बारम्बार भन्नुहुन्छ। म पनि त्यो जाँदाखेरि गाउँ गाउँमा, सहर सहरमा, टोल टोलमा जाँदाखेरि सबै बुवा आमाले ल तपाईँ डाक्टरै रहेछ, सँगै गरिराख्नुपर्छ, उहाँको स्वास्थ्यको ख्याल गर्नुहोस् है तपाईँले भन्नुहुन्छ। त्यसले गर्दाखेरि म चिकित्सककै हिसाबले पनि त्यो चाहिँ ख्याल राखेको छु। अब त्यही अघि मैले भनेअनुसार जुन अलिकति बढी हिँड्ने अब सामान्य अन्य किसिमको बिरामी हो भने अब हामीले घरमा रेस्ट गर्नु होला, खुट्टा धेरै झुन्ड्याएर नराख्नु होला, हिँड्ने कम गर्नु होला भनेरै त्यो अरू औषध।
अहिले बिदा गर्दा के भन्नुभयो त तपाईँले रविजीलाई एज अ डक्टर के सजेस्ट गरेर यहाँबाट बिदा गर्नुभयो एयरपोर्टबाट?
अब आजको दिनमा चाहिँ मैले अब आज चाहिँ उहाँ जाँदै हुनुहुन्छ, काठमाडौँ पुग्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यहाँ गएपछि आज पुग्नु भएपछि अब आज चाहिँ जसरी पनि तपाईँले त्यो घाउको चाहिँ फेरि एकपल्ट खोलेर आज ड्रेसिङ गर्ने दिन हो।
ए आज घरमा काठमाडौँमा ड्रेसिङ हुन्छ।
हजुर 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 ड्रेसिङ, त्यो घाउको चाहिँ ड्रेसिङ गर्नु होला। त्यहाँ जुन लगाउने मलमपट्टि जुन छ औषधिहरू गरेर जुन फेरि हामीले ब्यान्डेज फेरि लगाउनु पर्ने छ त्यो गर्नु होला। र आज चाहिँ सकेसम्म आफ्नो शरीरलाई चाहिँ आज चाहिँ अलि रेस्ट दिनु होला होइन। तर दिमाग त तपाईँले रेस्ट गर्न चाहेर पनि सक्नुहुन्न, मैले देखिसकेँ। तर शरीरको लागि रेस्टको लागि चाहिँ आफ्नो स्वास्थ्यले हेरेर ड्रेसिङ गराउनु होला र ड्रेसिङ गराउनु हुनेछ आज उहाँले। र अलि स्वास्थ्यको लागि आज अलिकति रेस्टै गर्नु होला भनेर मैले चाहिँ त्यो उहाँलाई सल्लाह सुझाव दिएको छु।
डाक्टर साहब, अब अहिले हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एउटा प्रतीक्षा छ, रवि लामिछानेको घाउ अथवा चोटको अवस्था कहिले निको हुन्छ? तपाईँ एज अ डक्टर अब बताइदिनुहोस्, निको हुन कति समय लाग्छ, कहिले निको हुन्छ?
अब यो घाउ चाहिँ जुन हामीले भन्छौँ, यो घाउ भरिँदै आएको भन्छौँ नि हामीले, सिम्पल हामीले लेम्यान भाषामा भन्दाखेरि भरिँदै आएको अवस्था छ। अहिले पनि त्यो जोमाबाट चाहिँ हामीले त्यो ड्रेन गऱ्यौँ जुन चाहिँ त्यो इन्सिजन दिएर घाउ चाहिँ जहाँबाट हामीले त्यो रगत जम्मा भएको निकाल्नु भयो नि, त्यो घाउ अझै पुरिएको चाहिँ छैन, तर त्यो प्रोसेस चाहिँ हिलिङ प्रोसेसमा छ। त्यहाँ ग्रानुलेसन टिस्युहरू चाहिँ आइसकेको छ र ठ्याक्कै पुरा भरिएर अब ड्रेसिङ पनि गर्नु परेन। अब चाहिँ पूर्णतया रूपमा त्यो घाउ चाहिँ पूर्णतया रूपमा चाहिँ निको भइसक्यो भन्नको लागि चाहिँ अब अझ पनि 2 हप्ता जति चाहिँ लाग्छ होला।
निको हुने? अब 2 हप्तामा निको हुन्छ रविजीको।
हजुर 2 हप्ता।
तर तपाईँले भनेको रवि लामिछानेले मान्नु चाहिँ पर्यो, डक्टरले भनेको।
हजुर हजुर। डाक्टरको हिसाबमा उहाँलाई मैले चाहिँ अब सभापति त हुनुहुन्छ, तर पनि यो घाउको अवस्था र उहाँको उपचार गर्दाखेरि चाहिँ मैले उहाँलाई एउटा सामान्य एउटा बिरामीको हैसियतले हेरेको छु।
तर धनगढीको कार्यक्रमलाई हामीले डेट हेर्ने भने त त्यति टाइम छैन नि त रविजीसँग, 2 हप्ताको
हजुर, अब त्यसले गर्दाखेरि उहाँलाई चाहिँ मैले चाहिँ अब भन्दाखेरि अब धनगढी काठमाडौँबाट जानलाई अब अलिक डिस्टेन्स पनि लामो पर्छ, त्यसले गर्दाखेरि अब गाडीमै जानलाई पनि काठमाडौँबाट अलमोस्ट मेरो विचारमा 16-17 घन्टै लाग्छ, 15-16 घन्टा।
लाग्छ लाग्छ लाग्छ।
त्यसले गर्दाखेरि अब धनगढीको 6 गतेको कार्यक्रमको लागि चाहिँ मैले चाहिँ उहाँलाई सल्लाह चाहिँ एडभाइस के गरेँ भने सकेसम्म चाहिँ बरु विमानबाटै हवाईजहाजबाटै, प्लेनबाटै धनगढी सिधै जानुभयो भने चाहिँ जानै पर्छ भनेको छु हवाईजहाजबाट।
धनगढी जाने
किन
भनेपछि अहिलेको भिजिटमा मात्रै होइन डाक्टर साहब अब रवि लामिछानेसँग सँगसँगै हो, अब नछोड्ने रविजीलाई, सँगै जाने, धनगढी गए पनि सुर्खेत गए पनि जहाँ जहाँ गए पनि डाक्टर मनोहर भनेको प्रधान सधैँ अब रवि लामिछानेसँग चुनावी क्याम्पेनमा अब सँगै।
म त सँगसँगै हुन्छु, होइन छोड्ने कुरै भएन। सब सँगै हिँड्ने हो। हजुर, एकदम। प्रधान, हजुर, मनबाट दिलबाट त पहिले सँगै नै थिएँ आफ्नो चेयरबाट, तर अब फिजिकल्ली नै अहिले यो चुनावी अभियानमा, चुनाव यो महाअभियानमा चाहिँ सँगसँगै नै रहनेछु।
हस्, thank you doctor साहब, तपाईँले अपडेट गराइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हस्, thank you, हजुरहरूलाई पनि धन्यवाद, thank you so much.
हस्, thank you. हस्।